हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई रातको यौन कथा भन्ने युट्युब च्यानलमा। तपाईहरुले यस च्यानललाई हेरेर लाइक सब्स्क्राइब गरिदिनु होला। आज म तपाईहरुलाई 40 कटेको मगर्नीलाई भन्ने यौन कथा सुनाउन गइरहेको छु। कृपया यस कथा सुनेर लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला है त। साथीहरू, तपाईहरुको लागि म यस्तै यस्तै कथाहरू लिएर आउने गर्दछु। सुरु गरौँ आजको कथालाई। शनिबार नुहाएर कोसीमा बसिरहेको थिएँ। पल्लो घरको घरबेटी दिदी नुहाइरहेको देखेँ। त्यो दिदीको घरभन्दा म बसेको घर अग्लो भएकोले मैले सबै कुरा देख्ने अवसर पाएँ। त्यो दिदीको पोटिलो दुधका फाका टाइट थाई देखेर घुटुक्क थुक निलेँ। तर त्यो दिन बोलचाल केही पनि भएन। उनको पोटिलो दुध र टाइट थाई सम्झँदै दुई पटक छलेँ। छोलेपछि पनि उनको त्यो लोभलाग्दो शरीर सम्झेर टोलाएरै बसिरहेँ। एकदम आनन्द आयो। एक दिन बिहानै मर्निङ वाक गर्न जाँदा स्वयम्भूको उकालोमा देखेँ उनै दिदीलाई। एकदम पसिना चुहाउँदै उक्लिरहनु भएको रहेछ। मैले दिदी हजुरको घर पकनाजोल होइन भनेर सोधेँ। मुसु मुसु हाँस्दै हो भन्नुभयो अनि सोध्नुभयो, कसरी थाहा पायो भाइ म पकनाजोलको हो भनेर? गएको शनिबार हजुरलाई नुहाइरहेको देखेको थिएँ छतमा। उनी एकछिन त बोल्नै सकिन। बोलाउनु पर्दैन त भाइ भन्नुभयो। मैले पनि त्यही भएर त अहिले बोलाएको नि दिदी भनेर भने। दुवैजना गफ गर्दै स्वयम्भूमा पुग्यौँ र सँगसँगै पकनाजोलसम्म गफ गर्दै घरसम्म आइपुग्यौँ। दिदीले बाटैभरि आफ्ना कुरा गर्नुभयो। बुढा र छोरा अमेरिका गएको रहेछ। दिदी 3 वर्षदेखि एक्लै बस्नुहुँदो रहेछ। चिया खान जाउँ भनेर जिद्दी गरेपछि म पनि दिदीको घरमा नै गएँ। एकपटक डेकोरेसन मिलाएको घर सजावट देखेर म पनि अचम्म परेँ। भाइ टिभी हेर्दै गर्नु, म चिया पकाएर ल्याउँछु भनी दिदी किचनमा गइन्। मर्निङ वाकमा गएको त्यो टाइट ड्रेसमा मगर्नी दिदी झन सेक्सी देखिन्थी। मेरो सानो भाइ एकदम उठेको थियो। दिदीले चिया लिएर आइन्। चिया दिँदा दिदीको दुधको पोका आधाभन्दा बढी नै प्रष्ट देखिन्थ्यो। उनले त्यो ओभर साइज टिसर्टबाट। दिदीले भाइ आजको खाना मैतिर खानुपर्छ नि भनेर ड्रेस चेन्ज गर्न कोठामा गई। कोठामा चुक्कुल पनि नलगाई लुगा चेन्ज गर्न थालिन्। मैले उनको अघि देखेको हरकतले उनले के खोजेको राखिछन् भन्ने बुझ्न गाह्रो परेन। 25 वर्षको उम्लिराखेको मेरो जवानी छोपेर राख्न गाह्रो परिरहेको बेला आँखै अघिको त्यो दृश्य मन बेच्न भएन। सानो भाइलाई बढेर राखेको पेन्टी अब यसको बोझ थाम्न असमर्थ भयो। पेन्टीभित्र हात हालेर मिलाएर राख्न बाध्य भएँ। दिदीले भाइ यो सामान निकालिदिनुहुन्छ भनेर बोलाएपछि म कोठाभित्र छिर्दा ओ my God, मैले दिदीलाई त पेन्टी र ब्रामा पो देखेँ। दिदी एक नजरले मलाई नै हेरिरहनु भएको रहेछ। म पनि आर्मी मान्छे के कम भनेर सोझै दुध माडेँ। खासै केही प्रतिक्रिया नजनाएपछि किस गर्दै अनि दिदीको पुती छामेको त पुरै पानी बगिरहेको रहेछ। बेडमा लगेर लडाएर किस गर्न थालेँ। उनको त्यो गोरो पोटिलो शरीर कालै ब्रा र कालै पेन्टीमा चम्किरहेको थियो। म सिधै उनको शरीरबाट ती दुई धर्सा कपडाको टुक्रा फुकालेर उनलाई नग्न बनाएँ। उनले मेरो पनि लुगा खोलिदिइन्। अनि उनी ओ हो गर्दै थिइन्। मेरो पालो सिधै ठन्किएको लाँडो चिप्लो पुतीमा एकै झट्कामै मज्जाले छिराएँ। आइया भन्दै थिए। मैले उनलाई मज्जाले मिलाई मिलाई विभिन्न पोजिसनमा मरुन्जेल झिकिराखेँ। करिब आधा घण्टा चिकेपछि फुसी नाइटोभरि झारिदिएँ। दिदीले फेरि लाँडो चुस्नुभयो। 40 वर्षकी हुँदी हुन् ती दिदी, मेरो आधी घण्टाको धक्काले पनि पुगेनछ। मेरो सुस्ताएको लाँडो पनि उनले आफ्नो मुखमा हालेर चुसिराखिन्। लाँडो फेरि ठन्किएकोले कुकुर स्टाइलमा चिकेँ। निकै आनन्द आयो। म करिब 1 घण्टा जति बसेर खाना खाएपछि रुममा गएँ। दिनभरि सुतिरहेँ। बेलुकाको करिब 9 बजेको थियो। दिदीले भाइ आज खाना यतै खानु है भनेर फोन गरिन्। साँझ पख आज चाहिँ रातभरि चिक्ने विचारले प्राउन माछा फ्राई गरेर खाएर दिदीको घरतिर लागेँ। दिदीको घर पुग्नु अगाडि नै मैले विभिन्न पोजिसनहरू सिकेर बसेको थिएँ। दिदीले चिकन करी बनाउनु भएको रहेछ। त्यो चिकनलाई सघाउन खुकुरी रम, ओहो अरू त के चाहियो र, माहौल जमिहाल्यो। मगर्नी दिदी जाति नै दिएको पिउन सिपालु रहेछिन्।
दुवैजनाले 10 बजेसम्म सँगै पियौँ। दिदीले "भाइ, आज बिहान साह्रै मजाले चिक्यौ, त्यो भन्दा पनि मजाले चिक्नुपर्छ है" भनी। मैले पनि हुन्छ भन्दै उनलाई डाइनिङ टेबलमै सुताएर चिक्न सुरु गरेँ। चिक्दा चिक्दै उनलाई उठाएर बेडरुममा लगेँ। ओछ्यानमा सुताएर रातभरि यति चिकेँ कि मेरो लाँडोबाट वीर्य नै झर्न छाड्यो। करिब 5 चोटि चिकेपछि सँगै भुसुक्कै निदाएछौँ। त्यसपछिको दिनहरू यसरी नै चिकेरै बित्दै गयो। करिब 2 वर्षसम्म चिकिरहेँ। मगर्नी दिदी मेरो लागि त्यो 2 वर्ष सुगर होमजस्तै थिइन्। दिदीको बुढा र छोरा अमेरिकाबाट फर्किएपछि हामी एक अर्कामा अपरिचित भएका थियौँ। कथालाई सुनिदिएकोमा धेरै धेरै धन्यवाद। कृपया च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। म आउँदो दिनहरूमा फेरि यस्तै यस्तै कथाहरू लिएर आउनेछु तपाईँहरूको मनोरञ्जनको लागि।